हो, तिमीलाई चलाउन आउँछ?
भाइको रहेछ।
ल स्टार्ट। हो, यसरी यसरी हो विकास हुने भनेको, यसरी हो बाहिरी विदेशतिर।
अनुशासित, अनुशासित भन्छ क्या।
हेलो गाइज, welcome back. आजको न्यू भिडियोमा चाहिँ हामी एकदम म्याङलुङ बजारको तपाईँहरूलाई फेमस ठाउँहरू देखाउन गइराखेको छौँ। म्याङलुङ बजारतर्फ हामी गइराखिएको छ, बाटोमा जाँदै गरेको, अब पुग्न आँट्यौँ हामी झन्डै। म एक्लै पनि छुइनँ, आज मेरो साथमा एकजना दाई हुनुहुन्छ। दाई के भन्न चाहनुहुन्छ? यसो दुई शब्द बोलिदिनुहोस् मेरो भ्लगमा।
मसँग तिम्रो भ्लगमा बोल्ने कुनै शब्दै छैन।
शब्द केही न त केही त होला, यसो हाईसम्म त भनिदिनु।
होइन, दुई भन्थ्यौ, मैले चार बोल्दै।
ल ठिक छ, ल ठिक छ, दाईको केही रहेन रहेछ होइन। अब ठिकै छ, यस्तै हो। हामी अहिले बाटोमा छौँ, तपाईँहरूलाई एकदम दामी दामी ठाउँहरू आज देखाउने नै छौँ। कृपया प्रतीक्षा गर्नुहोस्। अबको हामी 5 मिनटमा म्याङलुङ बजार, तेह्रथुमको म्याङलुङ बजारमा पुग्नेछौँ। त्यस पछाडि हामी एकदमै राम्रो राम्रो फेमस फेमस ठाउँहरू, तेह्रथुमको चर्चित ठाउँहरू आज तपाईँहरूलाई देखाउने नै छौँ। र अबको हाम्रो एकदम रमाइलो हुन्छ है त अबको क्षण चाहिँ, हो कि होइन दाइ?
Yes, good.
ल दाइले पनि गुड भनिसक्नुभयो। अब केही समय पर्खिनुहोस्, त्यस पछाडि हामी एकदम बब्बाल देखाउनेछौँ तपाईँहरूलाई म्याङलुङ, तेह्रथुम म्याङलुङको सिनहरू है त गाइज।
ओके,
भिडियो मन पऱ्यो भने चाहिँ सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है प्लिज होइन। म चाहिँ
नयाँ नयाँ हो भाइ, एकदम स्ट्रगल फेजमा रहेको छ, त्यही भएर।
एकदम भर्खरै भर्खर भर्खर नयाँ च्यानल बनाइरहेको छु, सबैजनाले सपोर्ट गरिदिनुहोस् होइन। जसले पनि हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गरिदिनुहोस् प्लिज। सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। भाइ यो तिमीहरूको कसको हो?
मेरो।
यो कसको हो भन?
दुई चार पाँच, पाँचजनामा कसको?
तिम्रो?
भाइको, भाइको रहेछ।
तिम्रो हो? तिमीलाई चलाउन आउँछ? ल स्टार्ट गरेर देखाउ नि त, स्टार्ट गरेर देखाउ त ल।
दादा, यो हाम्रो होइन, यो एकजना अङ्कलको, मनिष भण्डारी।
हजुर, तिम्रो नाम के हो भाइ? मनिष भण्डारी। ल यार, यार मेरै गोत्रको मात्र सानो सबैतिर।
जहीँ भण्डारीमै भेटिन्छ त यार।
भाइहरू हेलो भन यार। जाउँ। हो यसरी यसरी हो विकास हुने भनेको, यसरी हो।
अनुशासित, अनुशासित भन्छ क्या।
बाहिरी विदेशतिर हुनु भने एउटा फोहोरको टुक्रा पनि डस्टबिन खोजेर हालिदिन्छ नि, त्यस्तै हाम्रो नेपाललाई पनि सफा र सुन्दर नेपाल बनाउनको लागि एकदमै
फेसमा यही त होला नि।
होइन यार, त्यसरी मिल्दैन। यो चाहिँ हाम्रो एकदम रमाइलो रमाइलो पार्क हो है एकदम म्याङलुङको। दाइ के भन्छ यसलाई? म्याङलुङ बजार खानेपानी ए अफिस लिएर रहेछौँ हामी।
यो चाहिँ होइन, यो खिच न, यो चाहिँ एकदम नेवारहरूको होइन, नेवारहरूको एकदम यो चाहिँ देउता, नेवारहरूले मान्ने भनेको एकदमै के भन्छ।
हजुर कुन दाइ? दाइ तपाईँले यो स्तम्भको बारेमा केही अलिकति कुरा भनिदिनु न।
यो स्तम्भको बारेमा मलाई खासै धेरै कुरा त थाहा छैन, र पनि यो नेवार जातिहरूले एकदमै मान्ने देवता भनेर चिनिन्छ क्या।
हजुर हजुर। ए भाइ के भन्नुपर्छ अब?
यहाँनिर स्वर्गीय चिरनलाल श्रेष्ठको नाममा बनाएको रहेछ यो।
हजुर
एकदमै अब नेवारहरूले यो चाहिँ मान्ने देउता भएको कारणले यो स्तम्भ स्वर्गीयको नाममा बनाएको रहेछ क्या।
हजुर हजुर। तपाईँलाई यति कुराको जानकारी छ, ठिकै छ,
त्यति नै हो मलाई यहाँभन्दा यति मलाई थाहा भएको कुरा हो, यहाँभन्दा मलाई थाहा छैन।
ठिकै छ। धन्यवाद दाइ तपाईँलाई। जति यो चाहिँ म्याङलुङ बजार हो है, एकदमै हटिया लागिरहेको छ आज शुक्रबारको दिन, एकदम रमाइलो हटिया लागिरहेछ, रमाइलो छ एकदमै। म्याङलुङको हटिया हो यो, म्याङलुङ बजारको।
मिठो रहन्छ नखाउला।
हामीले यसो पर देखिरहेको छौँ नि, ऊ त्यो पर डाँडामा ढुङ्गा छ नि, म हल्का थोरै जुम गरेर देखाइदिन्छु है। त्यो ढुङ्गा चाहिँ कस्तो ठाउँ भन्नुहुन्छ भने त्यो ढुङ्गा चाहिँ यो म्याङलुङ बजारको मान्छेहरू एकदम डेटिङ बस्ने ठाउँ हो क्या, केटाकेटीहरू गएर बसिरहेको छन्। अहिले पनि देखिराख्नु भएको छ, अहिले पनि त्यहाँ पुरै डेटिङ बसिरहेको छन्, केटी लिएर बसिरहेको छन् होइन, होहरू पनि हुन चाहिँ होइन, होइन जे भए पनि हो होइन।
डेटिङ होइन हो, मिटिङ होला यार।
त्यहाँ चाहिँ एकदम त्यस्तो छ, तपाईँले जुम गरेर देखाइदिएको होइन। त्यो ठाउँमा चाहिँ हामी अहिले पुग्न सक्दैनौँ होला सायद, हामी यताबाट पर जानेछौँ। एकदम रमाइलो छ। म्याङलुङ बजार पनि देखाइदिन्छु तपाईँहरूलाई। एकदम यहाँबाट खासै राम्रो चाहिँ देखिँदैन रहेछ। अलि माथितिर हामी अझै माथितिर डाँडामा गएर चाहिँ एकदम राम्रो भ्यू आउँछ है, त्यहाँबाट चाहिँ खतरा देखिन्छ। ल ठिक छ, जाउँ हामी। यो चाहिँ एकदम फेमस ठाउँ हो कि, यस्तै अघि मैले भनिसकेको थिएँ नि तपाईँहरूलाई तल, त्यस्तै हो कि यहाँनिर यस्तो गौडा गौडी यो झाडीहरू यहाँ केही छोड्दैन। यहाँको केटा केटी सबै यस्तै छन्।
सिङ्गलै मरिने भयो यार।
हामी चाहिँ हाम्रा पनि भगवान् छन् भने त्यस्तै दिन आउँछन् होइन, छैनन् भने आउँदैनन्। अब ठिकै छ, तर छन् जस्तो लाग्छ। जन्मसँगै सबै कुरा लेखिदिएको हुन्छन् अरे होइन।
मृत्यु पनि लेखेको हुन्छ।
सबै कुरा लेख,
दिएको कुरामा चाहिँ खासै म विश्वास गर्दिनँ होइन।
हजुर
जन्मसँगै मृत्यु चाहिँ निश्चित छ।
भगवान् छन् भने हाम्रो नि यस्तै गर्ने दिन आउलान्, ठिकै छ होइन। अरू कुरामा के चासो गरिराख्नु होइन, उनीहरूले कति रमाइलो गरिरहेछन् त्यहाँ होइन।
गर्ने दिन भन्नाले कस्तो के गर्ने?
होइन त्यस्तो हो नि अब, जस्तै केटीसेटी लिएर चट्ट घुमाउन जाने होइन, डाँडाकाँडा एकदम रमाइलो छ, त्यस्तै छ होइन अहिलेको लागि चाहिँ।
ए अँ बुझेँ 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 मैले।
अब हामी चट्ट यहाँदेखि थोरै पर्तेर थोरै अगाडि लगभग हामी के छ त है त्यहाँको स्तम्भ छ होइन, म्याङलुङको बिरालोको स्तम्भ एकदमै फेमस। तपाईँहरूले
म्याङलुङ कथा लामो छ, मलाई आउँदैन।
कथा ठिकै छ त्यो भनौँला होइन। त्यो म्याङलुङको स्तम्भ, बिरालोको स्तम्भ चाहिँ एकदम बब्बाल देखाउने हो तपाईँहरूलाई। केही समय प्रतीक्षा गर्नुहोस् है। ल यहाँदेखि अब थोरै अगाडि छ, यहीँ अगाडि हो। अब हामी पुग्नै आँटेको चट्टसँगले। यहाँ अगाडि चाहिँ यहाँदेखि ओह्रालो झर्नुपर्छ, यो ओह्रालो झरेर तेर्सो जानुपर्छ, तेर्सो गरेर दायाँ, दायाँपट्टिबाट बायाँ, बायाँबाट दायाँ गएपछि ठ्याक्कै स्तम्भमा पुगिन्छ। अनि त्यस पछाडि हामी तपाईँहरूलाई त्यो स्तम्भ देखाउने नै छौँ। यहाँबाट चाहिँ थोरै अगाडि हो, पर गेट देखिरहेछ चट्टसँगले है। यहाँ एकदम रमाइलो छ। यहाँ एउटा फोटो पनि खिच्नुपर्छ क्या हो, राम्रो छ त है, कस्तो राम्रो छ। यहाँदेखि सिन पनि दामी आइरहेछ म्याङलुङको। यो म्याङलुङको बारेमा खासै धेरै मैले पनि खासै केही बुझेको छुइनँ, तपाईँले के कति बुझ्नु भएको छ होइन, मैले पनि त्यति धेरै चाहिँ बुझेको छुइनँ। र पनि अब नबुझे पनि हल्का फुल्का हामी यहाँको स्थानीय मान्छेलाई अलिअलि अब अगाडि पनि हामीले बुझिरहेको थियौँ, ठिकै छ। अब त्यही सोही अनुसार हामी चाहिँ अलिअलि तपाईँहरूलाई जानेको कुराहरू भन्छौँ है। तर यहाँ अगाडि चाहिँ एकदम बब्बाल छ, बब्बाल ठाउँ चाहिँ पक्कै पनि ल्याउने हो क्या। यहाँदेखि कहाँनिर, यहाँदेखि यतापट्टि होइन, यहाँदेखि यता छिर्यौँ हामी। बाटो यस्तो छ नि, कहाँ बजार भनेर कहाँ पिचै मात्र हुँदैन नि त, बाटो यस्तो पनि छ, यस्तो पनि बाटो हिँड्नु पऱ्यो होइन। दाइ नलडी हिँड्नु ल,
म लड्छु नि।
ल दाइ लड्नुहुन्न होइन, ठिक छ। हामी यो बाटोमा चाहिँ यहाँ थोरै अगाडि निस्किन्छौँ।
तिमी के
ठुल्दाई होटल, अनि यहाँनिर एकदम फेमस होटल भनेको ठुल्दाई होटल हो। यहाँदेखि यस्तो भित्र छिर्नुपर्छ होइन।
एकदम कुनामा छ, सेवा सुविधाहरू धेरै छ होइन।
धेरै छ सेवा सुविधा त्यस्तै छ होइन,
तपाईँहरूले नसोचेको सुविधाहरू पाउन सक्नुहुन्छ।
हो त्यो पनि एकदम राम्रो कुरा हो होइन, ठिकै छ। अब हामीले अब भोक लागेको बेला खाजा पाइयो भन्ने नै ठुलो कुरा। यो चाहिँ एकदम म्याङलुङको ब्लु हेभेन होटल हो होइन, एकदमै। यो चाहिँ अब यहाँ म्याङलुङमा चाहिँ कन्सर्ट हुँदाखेरि होइन, कलाकारहरू अस्ति प्रमोद खरेल आउनुभएको थियो, प्रमोद खरेलहरू चाहिँ यही होटलमा बस्नुभएको हो क्या, म पनि आइरहेको थिएँ होइन। यो चाहिँ एकदम फेमस ठाउँ हो कि ब्लु हेभेन। हामी चाहिँ अब झन्डै झन्डै पुग्नै आँटेको है, स्तम्भ भएको ठाउँमा पुग्नै आँटेको। म्याङलुङको म्याउ हेर्नको लागि भिडियोलाई अन्तिमसम्म हेरिराख्नु होला है, भिडियोलाई अन्तिमसम्म हेरिराख्नु होला। यहाँ हेर्नु स्तम्भ छ,
नेत्र गुरागाई
नेत्र गुरागाई स्मृति, बब्बाल छ। चट्ट लाएर ल देख्न सक्नुहुन्छ। यो एकदमै पछाडिपट्टिबाट है, यो चाहिँ एकदम पछाडिपट्टिबाट, अगाडिपट्टिबाट पनि देखाउँछौँ।
तर भेट्नै सक्दिनँ म।
होइन ठिकै छ, हामी अगाडिबाट पनि देखाउँछौँ म्याङलुङको स्तम्भ, म्याङलुङ तेर्हथुम म्याङलुङको स्तम्भ है। कहाँदेखि हेर्दै हुनुहुन्छ सबैले अन्तिमसम्म हेर्नुहोस् भन्न चाहन्छु।
यो चाहिँ ल देख्न सक्नुहुन्छ एकदमै तेर्हथुम म्याङलुङको स्तम्भ हो होइन। एकदम यो कति कति सालमा बनेको दाइ? त्यहाँ लेखेको होला है,
यो लेखेको होला, पढ्नै पर्छ।
त्यहाँ फेदमा लेखेको होला होइन। ठिकै छ, पढ्नै पर्छ। यो म्याङलुङको हाम्रो स्तम्भ हो, तेर्हथुम म्याङलुङ बजारको बस स्ट्यान्ड बस पार्क हो है। यो चाहिँ एकदम बब्बाल छ। गेटसम्म जाऊँ दाइ अगाडि, हामी त्यहाँ अगाडि गेटसम्म जान्छौँ है।
जाऊ
त्यहाँ अगाडि हामी गेटसम्म जान्छौँ। अब चट्टसँग र होइन, अब यहाँ राम्रो राम्रो केटीहरू हिँडिराख्नु भएको छ। अब चट्टसँगले म चस्मा लाएर पट्याइदिने हो होइन, कस्तो देखिन्छु चस्मा लाउँदाखेरि होइन, बब्बालमा पनि यार। अब चस्मा लगाएपछि चाहिँ होइन केटीसेटी पट्टिन्छ कि होइन, हल्का गफ पनि हान्नु पऱ्यो होइन।
मजाले।
कस्तो देखिरहेको छ चस्मा लाएर, यसो कमेन्ट गर्नु है सबैजनाले। ल म्याङलुङ यार, म्याङलुङ हाम्रो तेर्हथुम म्याङलुङ बजार चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ। पछाडि अगाडि गेट हो, यो चाहिँ प्रवेश गर्ने गेट हो है। Thank you भनेर लेखिरहेको रहेछ। ल ठिक छ किशोर दाई, यसो मेरो लाइफमा केही बोलिदिनु न हो दाई तपाईँ पनि।
हजुर मैले के बोल्ने र, अब भाइ नयाँ नयाँ छ युट्युबमा भर्खर होइन, काम गर्न थालिरहेछ। अब उसको लागि चाहिँ युट्युब च्यानललाई फुल सपोर्ट गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइबहरू गर्न नभुल्नु होला होइन।
ल ल Thank you so much दाई।
त्यति नै हो मेरो।
सबैजनाले अब दाईले भने जस्तै मलाई एकदमै धेरै सपोर्ट गरिदिनु, माया गरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनुहोस्। म चाहिँ एकदम नयाँभन्दा नयाँ भर्खर सुरु स्टार्टिङ मात्र हुँदैछ मेरो भ्लग बनाउन है। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ सबैजनाले है, मेरो केही कमी कमजोरी भयो भने तपाईँहरूले कमेन्टमा यस्तो बनाइस् भनेर भन्न सक्नुहुन्छ। तपाईँहरूको म एकदम के छ यहाँ अगाडि कस्तो देखिरहेको छ पछाडिपट्टि, ल दामी देखिरहेको छ है। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो गेट हो। हामी ठ्याक्कै अगाडिपट्टि जान्छौँ। अब यहाँ अगाडि सानो मन्दिर छ, त्यो मन्दिरसम्म चाहिँ पुग्छौँ है हामी। र एकदमै अब म्याङलुङ बजारमा देखाउन लायक भनेको यति नै ठाउँहरू हो, सबै देखाइसकेका छौँ। अब लास्टमा दाइ, अब लास्टमा हाम्रो छुट्टिने बेला केही भनिदिनु न त हो।
लास्टमा अब छुट्टिने बेलामा के भन्ने हो र, अब लास्टमा देखाउन बाँकी भनेको मेरो जनाइ हो, मेरो जनाइ देखाइन्छ नि त।
ल ल दाइले चाहिँ अब जनाइ देखाएर चाहिँ म छेत्री हो भनेर प्रमाणित गर्न खोज्नु भएको होला। तर दाइ अब त्यस्तै हो होइन, जनाइ भनेको लाउनुपर्छ त्यो व्रतबन्ध गर्दाखेरि के अरे जनाइको त मुख्य धेरै कुराहरू होला, त्यो धेरै कुराहरू होला।
त्यो त केही थाहा छैन यार, सुँगुर खाने बेलामा फुकाल्ने गरेको छ होइन। जाँड रक्सी चाहिँ अब एकदम मजा अब त्यो अन्नको बनाउने भनेर फुकाल्ने गरेछ होइन, मात्र सुँगुर खाने बेलामा फुकाल्ने गरेछ। अरू त मलाई केही थाहा छैन यार जनाइको बारेमा।
ल ठिक छ, यहाँनिर बाइक सर्भिस भइरहेछ चट्टसँगले। हामी चाहिँ अब ल जसलाई हाँस्नु न।
ए बाइक सर्भिस मेरो
ल ठिक छ होइन, सबैजनालाई एकदम सम्झेको छु, मिस you miss you all भन्दै ल परमेश्वर
बिस्कुट सुकाएको देखाउनु, बिस्कुट सुकाएको देखाउनु।
के भनेको
यो नानीले यस्तो मजाले बिस्कुट सुकाएको। ए भन
यार। यहाँ सानो बहिनीले चाहिँ एकदम बिस्कुन पुरो सुकाइरहेको छिन्। के सुकाइरहेको छिन्? कोदो सुकाइरहेको छिन् जस्तो छिन्। बहिनी के सुकाएको तिमीले? कोदो हो यो? कोदो के जाँड बनाउने कोदोको? अनि बुनु तिम्रो नाम के हो?
अनुपा भण्डारी, अनुपा भण्डारी।
अनुता के? अनुता भण्डारी। ओहो ल यार, के अरे अब के भन्छ,
दाजुभाइ बहिनी कोदो हो यो।
ल ठिक छ। बहिनीको पनि एकदम राम्रो रहेछ। बहिनी कोदो घाममा सुकाएर एकदम बसिरहेको छ। त्यस्तै छ होइन। अब छुट्ने बेलामा चाहिँ के भन्न चाहन्छु भने सबैजनाले फेरि पनि आउँदा दिनहरूमा मेरो भिडियो हेर्दै गर्नु होला सबैजनालाई। हाम्रो म्याङलुङको यो चाहिँ मन्दिर हो, के मन्दिर हो यो? हाम्रो सानो मन्दिर बाटोको होइन। पहिले यहाँ बसहरू धेरै दुर्घटना भइरहेको थियो अरे, त्यही भएर यहाँ मन्दिर बनाइकन दुर्घटना पनि भएको छैन। यो चाहिँ मन्दिर, अब मन्दिर त्यही कारणले त बन्छ बाटो हुँदै, तपाईँहरूलाई पनि थाहा छँदैछ होला। ल ल सबैलाई सम्झेको छ, टाटा बाबाई। आजको भिडियोमा यति नै भन्दै म चाहिँ झिल्के कान्छोले चस्मा लगाएर अब